सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले राति विभिन्न ठाउँमा चोरीका घटनाहरू सुनिरहेको छु। धेरैले आफ्नो टोललाई आफै सुरक्षा दिइरहनु भएको छ। कोही चोर्न चोरहरू पसेको घटना पनि आएको छ। धेरै घरहरूमा चोरीका घटना सुनिरहेको छु। एकदमै सचेत रहनुहोला, सजग रहनुहोला। मिल्छ भने यो भिडियो व्यापक रूपमा सबैसम्म प्रवाह गरिदिनु होला, धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनु होला। चोरीको घटना अहिले बढेको खबर आएको छ। यो रातिमा एकदमै चोरहरू पसेको, टोल टोलमा चोरहरू गएको कुराहरू विभिन्न ठाउँबाट मैले भर्खर जानकारी पाएको छु। एकदमै सबैजना एकदमै ख्याल गर्नु, सचेत रहनु, सजग रहनु। चोरीका घटनाहरू बढेको छ। एकदमै यो बेलामा चोर्ने गिरोहहरू सक्रिय भएका छन्। तपाईँहरूको घरमा परिवारमा चोरी हुनसक्छ, केही हुनसक्छ, गाह्रो हुनसक्छ। एकदमै सचेत रहनुहोस् है। यतिखेर आफ्नो टोल, आफ्नो गाउँलाई जोगाउनुहोस्। यो भिडियोलाई व्यापक सेयर गरिदिनुहोस्। मिल्छ भने यो भिडियो अति धेरै सेयर गरेर एउटा अवेरनेस पनि हुन्छ। धेरैसम्म यो भिडियो पुग्यो भने उहाँहरूले यो म्यासेज पाउन सक्नुहुन्छ भनेर मैले लाइभ गर्दैछु। यतिखेर राति मैले लाइभ गर्नुको अर्थ एकदमै चोरीको घटना बढ्यो, विभिन्न ठाउँमा चोरीका कुराहरू आएका छन्। धन्यवाद छ, धन्यवाद छ। एकदमै सबैजनाले यो चोरीको घटनाहरू, चोरहरू पसेको कुरा, विभिन्न ठाउँमा आम नागरिकहरू तर्सिएको कुरा, हाम्रा आमा दिदीबहिनीहरू तर्सिएको कुरा, प्रत्येक घरमा तर्सिएको कुरा, कति घरमा बुढाबुढी बा आमा मात्रै हुनुहुन्छ, त्यो घरमा बुढाबुढी बा आमा आत्तिएको अवस्था, कोही परिवारका सदस्यहरू विदेशमा हुनुहुन्छ, छोराछोरी विदेशमा हुनुहुन्छ, घरमा आफ्ना बुढा भएका बा आमा मात्रै हुनुहुन्छ, त्यही घरमा चोरी हुने हो कि भन्ने डर, यस्ता यस्ता कुराले समाज तर्सिएको छ। अझै पनि केही त्यस्ता तत्त्वहरू चोर्न सकिन्छ कि, लुट्न सकिन्छ कि, यही मौकामा आज केही गर्न सकिन्छ कि भनेर हिँड्न सक्छन्। एकदमै सचेत रहनुहोला। अहिले विभिन्न ठाउँमा चोर्न आएका मान्छेहरू समातेका भिडियोहरू मैले देखिरहेको छु। विभिन्न ठाउँमा चोरीका घटना, चोर्न आएका मान्छेहरूलाई स्थानीयहरूले समातेको कुरा आएको छ। हजुरले यो व्यापक सेयर गरिदिनु होला। धेरैले सेयर गरिदिनु भएको छ, सबैलाई धन्यवाद। सबैको नाम म लिन्छु, धेरैसम्म पुऱ्याइदिनु होला। सयौँ ग्रुपहरूमा हजुरले सेयर गरिदिनु भयो भने चोरीको घटना नहुन सक्छ भन्ने कुरा हो। हजुरहरू सचेत रहनुहोला, एकदमै ख्याल गर्नुहोला। घर परिवारमा बुढा वृद्ध भएका बुवा आमा मात्रै हुनुहुन्छ भने कोही आफ्ना आफन्ती नजिकको मान्छेलाई लगेर केही दिन बस्न भन्नुहोस्। एकदमै ख्याल गरौँ है। राति भएको छ, एकदमै डरलाग्दो अवस्था भएको छ, सबै तर्सिएको अवस्था छ। विशेष गरी आमाहरू, बुवाहरू जो वृद्ध अवस्थाको हुनुहुन्छ, सन्तान रित्तिसके, कोही पनि छैनन् घरमा, विदेशमा छन् परिवारमा, आज श्रीमान विदेश पठाएर बच्चा र आफू मात्रै बसेका धेरै दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू सुरक्षित हुनु पर्यो, बच्चा बच्ची सुरक्षित हुनु पर्यो। कति ठाउँमा बाबाआमा दुःख गर्न जानु भएको छ, घरमा छोराछोरी मात्रै छन्, तिनीहरूलाई पनि त्यस्तै गाह्रो हुनसक्छ। अति संवेदनशील कुरा हो। आशा छ हजुरहरूले यो भिडियोलाई धेरैसम्म प्रभाव गरिदिएर एकदमै म्यासेज प्रभाव गरिदिनु हुनेछ। कपिलवस्तुमा पनि त्यस्तै चोरीको घटना बढ्यो भन्नुभएको छ एकजनाले, भर्खर देखेको छु। यो नेपालभरि यस्तो छ घटना। त्यस कारणले हजुरहरूले एकदमै केयर गर्नुहोस्। आफै यतिखेर सचेत रहने हो, आफै सजग रहने हो। आफ्नो परिवार, आफ्नो घर, आफ्नो सामान जोगाउने बेला यतिखेर आफैले हो। त्यस कारणले प्लिज हजुर कोही पनि ढिला नगरिकन यो मासलाई प्रवाह गरेर सबैसम्म प्रवाह गरिदिनु होला। चोरीका घटना अत्यधिक बढेको कुराहरू आएका छन्। यही नै हो जानकारीको लागि धन्यवाद भन्नुभएको सुरेन्द्र भट्ट सर, धन्यवाद छ। हजुरहरूले पनि आफ्नो ठाउँमा स्ट्याटस लेख्नुहोस्। मिल्छ भने राति साथीहरूको टिम बनाएर कता हुन्छ बस्न आग्रह गर्छु। साथीहरूको टिम बनाउनुहोस्, बस्नुहोस्। चोरीको घटना बढेको भनेर भर्खरै मैले धेरै ठाउँबाट पाएँ। चोरहरूलाई समातेका भिडियोहरू पनि भर्खरै देखिरहेको छु। त्यस कारणले भोलि कसैलाई गाह्रो नहोस्, एकदमै गाह्रो हुनसक्छ भन्ने हो। त्यस कारण तपाईँहरू सबैजनालाई म रिक्वेस्ट गर्छु। है त, हस्, thank you. यो मान्छे सबैलाई प्रवाह गर्न आग्रह गर्छु। सबैले एकदमै ख्याल गर्नुहोस्, सचेत रहनुहोस्, सजग रहनुहोस्। केही गाह्रो अप्ठ्यारो परे सेना सम्बन्धित निकायलाई खबर गर्नुहोस्। यतिखेर हजुरहरू आफ्नो परिवार, आफ्नो समाज, आफ्नो टोल, आफ्नो गाउँलाई जोगाउन सबैजना एकजुट भएर बस्नुहोला। यो मान्छे सबै नेपालीहरूसम्म प्रवाह होस्। आशा छ सबैलाई राम्रो हुनेछ। Thank you.